हेलो एभ्रिवन, नमस्ते एन्ड welcome. DKP official YouTube च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। साथीहरू, आज यहाँहरूको सामु 2081मा एसीमा बाग्मती प्रदेशमा सोधेको अनिवार्य गणितको सोलुसन दिन म प्रयास गरिरहेको छु। पक्कै पनि यहाँहरूको इक्जाममा के कति मिल्यो कमेन्टमा लेख्न नभुल्नुहोला र भिडियो राम्रो लागेमा DKP official YouTube च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सँगसँगै यो भिडियोलाई यहाँहरूको साथीहरू समक्ष सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियो सेसनलाई म अगाडि बढाउन चाहन्छु। जस अन्तर्गत साथीहरू प्रश्न नम्बर 1 मा सोधेको छ है, जस अन्तर्गत प्रश्न नम्बर 1 मा सोधेको छ, कुनै गाउँको 120 धुरीमा गरिएको सर्वेक्षणमा 70 घरधुरीले होमस्टेको व्यवसाय र 50 घरधुरीले कृषि व्यवसाय गर्छन्। ठिक छ। 30 घरधुरीले अन्य काम गर्छन्। होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीहरूको समूहलाई क्रमशः एच र एले जनाइएको छ। केले? एच र एले जनाइएको छ। एमा होमस्टे र कृषिमध्ये कुनै पनि व्यवसाय नगर्नेको संख्यालाई गणनात्मकता संकेतमा लेख्नुहोस् भन्यो। यो भनेको त थाहा पाइसक्नु भएको छ साथीहरू, number of H union A को कम्प्लिमेन्ट बराबर कतिजना है, कतिजना छ हेर्नुहोस् त, कतिजना छ त 30 जना है अन्य काम गर्छन् भनेछ, भनेपछि 30 जना सकियो। यसको आन्सर यहाँहरूले यसरी लेख्न सक्नुहुनेछ। ठिक छ साथीहरू, कतिजना त 30 जना है, कतिजना 30 जना। त्यसै गरी 2 मा सोधेको छ, माथिको जानकारीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई भेनचित्रमा प्रस्तुत गर्दा हामी के गर्छौँ त साथीहरू भन्दाखेरि टक लाएर यस्तो गराउँछौँ है, भेन डायग्राम हामी बनाउनेछौँ। ठिक छ। अब दुई गोला गोला अन्डा, पुलिसको डन्डा टक्क गराउनु पर्यो। होमस्टे र के अरे साथीहरू, एच है, होमस्टे र कृषि, एच र ए, एच ए, यो कति छ, बीचको कतिजना छ, तोके छ 100 जना है। अब एच भनेको कतिजनाले 70 घरधुरीले हो, कति हो 70। त्यसो भए यहाँ यसलाई सानो गराउनु पर्यो, फेरि अट्दैन, 70 माइनस एक्स। ठिक छ। अर्को कति छ, 50 घरधुरीले कृषि एग्रिकल्चर, 50 माइनस एक्सले मात्रै गर्छ। हेर्नुहोस् है, सादा भनेको एक्स हो नि त, म फास्ट फास्ट गर्छु यहाँहरूलाई होइन। अनि कुनै पनि अन्य व्यवसाय मन पराउने कतिजना हेर्नुहोस् त, अन्य भनेको कति हो 30 जनाले, बाहिर 30 गरिदिनु सक्यो। हाम्रो भेन डायग्राम के भयो त कम्प्लिट भयो। यति गराएपछि तपाईँहरूको 1 मार्क्स पाक्यो। के भयो, 1 मार्क्स पाक्यो। ल साथीहरू, म यसलाई मेच दिन गएँ है त। ओके, त्यसै गरी प्रश्न नम्बर सीमा एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या निकाल्नुहोस् भनेको छ। अब भेन चित्र अनुसार है, दिएको भेन चित्र अनुसार अब याद गर्नुहोस्। ठिक छ। नम्बर अफ you बराबर के हुन्छ त, के हुन्छ नम्बर अफ you भनेको कतिजना छ साथीहरू, नम्बर अफ you कति छ, 120 जना छ। भेन चित्रबाट अघि गराएको भेन चित्रबाट टोटल कतिजना, एक सय कतिजना साथीहरू, 120 जना बराबर। हेर्नुहोस् है, अब भेन चित्र अघि 70 माइनस एक्स गरेको थियो होइन, 70 माइनस एक्स माइनस एक्स होमस्टे मात्रै गर्ने, प्लस एक्स दुवै गर्ने, फेरि प्लस कृषि गर्ने कति छन् त 50, 50 माइनस एक्स प्लस अन्य कतिजना छन् त 30 जना छन्। ठिक छ साथीहरू। ल अर है, अर हामीले के गर्न सक्छौँ, 120 छँदैछ, 70 50 30 जोड्नुहोस्, यो एक्स एक्स के गर्न मिल्ला है, यो माइनस हो, ठिक छ, यहाँ माइनस छ, यो एक्स र यो एक्स काट्न मिल्यो है। 70 50 120 150 भयो अनि माइनस एक्स भयो। देयरफोर एक्स बराबर कति त भन्दाखेरि यो एक्स यता आउँदाखेरि 30 जना है। कतिजना रहेछन् त? 30 जना। दुवै गर्ने कतिजना रहेछन्? 30 जना रहेछन् है। कतिजना रहेछन् त? 30 जना रहेछन्। अब एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या भन्यो, त्यसो भए एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या निकाल्नलाई, एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या निकाल्नलाई के गर्नु पर्ला त साथीहरू भन्नुहोस् त? भनेपछि 70 घरधुरी होमस्टे गर्ने, होमस्टे मात्रै गर्ने कति त? होमस्टे एन not H गर्ने कति? 70 माइनस एक्स भनेको 30 गर्नुहोस् त। 70मा 30 घटाए कति त? सिधै गरेँ मैले 40 जना है, उता एक्स मान आइसकेको छ है। अनि एन not ए गर्ने कतिजना? 50 माइनस 30 भनेको 20 जना। कतिजना? 20 जना। भनेपछि अब तपाईहरूको आन्सर कति आउनु पर्यो त भन्दाखेरि एउटा मात्र व्यवसाय गर्ने घरधुरीको सङ्ख्या कति भयो त भन्दाखेरि 40 20 कति त? 60 जना। कतिजना? 60 जना। It's okay. ल, यति आन्सर आएको छ भने you are right. ल, त्यसै गरी साथीहरू डीमा भनेको छ अन्य काम गर्ने 10 घरधुरीले होमस्टे व्यवसाय सुरु गर्न थाले भने होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीको अनुपात निकाल्नुहोस्। अन्य काम गर्ने 10 घरधुरीले होमस्टे व्यवसाय गर्न थाले है। के गर्न थाले त साथीहरू? होमस्टे व्यवसाय गर्न थाले भने होमस्टे र कृषि व्यवसाय गर्ने घरधुरीको अनुपात। अब हेर्नुहोस् है, 10 जनाले के मन पराउँछन् त, के गर्न थालेछन् त? होमस्टे। हेर्नुहोस् है, कति थियो? 120 दूरीमा होमस्टे, 70 घर धुरीले होमस्टे थिए। 70को ठाउँमा कति भयो त? 80 भयो। यता 50को 50 कृषि छ। ल, भनेपछि अनुपात होमस्टे गरी 70 थियो, 80 भयो, अपन कति? 50 भनेको 8:5। ठिक छ, यति आन्सर निकाल्न पर्यो। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, रमेशले बैंकबाट रु 2 लाख प्रति वर्ष 7% का दरले वार्षिक चक्रीय ब्याजमा ऋण लिएछन्। ठिक छ, रमेशले बैंकबाट रु कति 2 लाख प्रति वर्ष 7% का दरले वार्षिक चक्रीय ब्याजमा ऋण लिएछन्। केही समयपछि सावा र ब्याजसहित रु कति त 2,28,980 बैंकमा बुझाएछ। है, 2 लाख प्रति वर्ष 7% का दरले वार्षिक चक्रीय ब्याजमा ऋण लिएछन्। केही समयपछि सावा र ब्याजसहित रु 2,28,980 ब्याङ्कमा बुझाएछन् भने रमेशले ब्याज मात्र कति बुझाएछन् पत्ता लगाउनुहोस् भनेछ। है, रमेशले ब्याङ्कबाट 2 लाख 7% का दरले वार्षिक चक्रीय ब्याजमा ऋण लिएछन्। केही समयपछि सावा र ब्याजसहित रु कति त कति 2,28,980 बुझायो भने ब्याज मात्र कति बुझाएछन्? रमेशले ब्याज मात्र कति बुझायो त भन्दाखेरि सिआई बराबर सिए माइनस पी गरिदिनुहोस् टक्क लाएर। सिए कति छ साथीहरू? कति छ सिए? हेर्नुहोस् त, सिए कति हो? 2,28,980 माइनस 2 लाख है, कति त 2 लाख भनेपछि 28,980 रुपियाँ ब्याज तिरेछ। कति त 28,900 कति त 80 रुपियाँ है, कति त 28,980 रुपियाँ चाहिँ के गर्दा ब्याज तिर्यो। ल, रमेशले उक्त ऋण कति वर्षको लागि गरेको रहेछ, लागि प्रयोग गरेको रहेछ भन्छ। अब म यसलाई मेसेर फेरि यहीँबाट सुरु गर्छु है, अलि माथिबाट गर्दा ठिक हुन्छ। कति वर्षको लागि प्रयोग गर्यो होला त भन्ने कुरा। ल, कति वर्षको लागि प्रयोग गर्यो होला त रमेशले? ल हेर्नुहोस् है, समय निकाल्न पर्यो। के निकाल्न पर्यो? समय। समय निकाल्नलाई यहाँ सिए पनि दिएको हुनाले सिधै सिआई भन्दा सिए प्रयोग गर्नु चाहिँ बेटर हुन्छ साथीहरू है। सिए है, सिए बराबर P into 1 plus R upon 100 को पावर टी, वार्षिक चक्रीय ब्याज हो। ठिक छ, ल ठिक छ कि नै साथीहरू? ल त्यसो भए और 2,28,980 बराबर 2 लाख अनि 1 प्लस are भनेको कति? 7% अपन 100 टी निकाल्ने हो। ठिक छ, अब यो भाग गरिदिनुहोस् है। 2,28,980 भागा 2 लाख कति हुन्छ? एक पोइन्ट, मैले डाइरेक्ट लेख्ने प्रयास गरेँ, 1.1449 बराबर 7 भागा 100 प्लस 1, 1.07, 1.07 को पावर टी। अब यो भनेको कति हो त? ल कति होला? इन्टु 1.07 भनेपछि यो भनेको कति रहेछ? 1.07 को स्क्वायर रहेछ है, 1.07 को पावर टी हो। त्यसैले टी बराबर कति त? कति? 2 वर्ष। टी बराबर कति? 2 वर्षको लागि है। रमेशले उक्त ऋण कति वर्षको लागि लगेको रहेछ त? 2 वर्षको लागि लगेको रहेछ। ल यदि ब्याज दर 1% घटाइयो भने रमेशले तिर्नुपर्ने मिश्रधन कति हुन्छ पत्ता लगाउनुहोस् भन्छ। अब 7 को ठाउँमा कति हुन्छ त? कति? 7 को ठाउँमा कति हुन्छ साथीहरू? 6 हुन्छ। त्यसो भए उसले तिर्नुपर्ने मिश्रधन रकम है सिए बराबर कति? 2 लाख हो लगेको, 1 सहित आर भनेको 6 अपन कति त? यति। टी कति? 2 वर्षको लागि रहेछ हैन, 2 वर्षको लागि त आइसकेको छ। 2 6 भागा 100 प्लस 1 को स्क्वायर 1.123, 1.1236 इन्टु 2 1 2 4 5 22,04,720 है त साथीहरू। कति बुझाउनु पर्यो त? 22,04,020 है। कति? कति? 22,04,720 रुपियाँ। ठिक छ, यति रुपियाँ चाहिँ बुझाउनु पर्ने रहेछ। 1% को दरले उसले मिश्रधन चाहिँ यति बुझाउनु पर्छ। ओके गाइजहरू, के छ अवस्था? आन्सर त त्यही त सीको। त्यसै गरी साथीहरू, त्यसै गरी डियर फ्रेन्ड्सहरू, ल 3 को लागि हेर्नुहोस् त। गाउँ ए को हालको जनसङ्ख्या 4500, गाउँ बी को 5000 छ। गाउँ ए को वार्षिक जनसङ्ख्या वृद्धि दर 2% छ। टी वर्षपछि जनसङ्ख्या यति भए पीले के जनाउँछ त? पीले के जनाउँछ साथीहरू? सुरुको जनसङ्ख्या जनाउँछ। पीले के जनाउँछ? सुरुको जनसङ्ख्या जनाउँछ भयो बस। त्यसै गरी बीमा यदि गाउँ एमा एक वर्षपछि 200 जना बसाइसरी थपिन आए भने एक वर्षपछि जनसङ्ख्या कति होला? यदि गाउँमा एमा एक वर्षपछि 200 जना चाहिँ बसाइ सरेर थपिन आयो भने एक वर्षपछि यो जनसङ्ख्या कति होला भनेछ। त्यसो भए साथीहरू, एको हालको जनसङ्ख्या 45 5000, एको वार्षिक जनसङ्ख्या वृद्धि 2% छ। गाउँ एको वार्षिक जनसङ्ख्या वृद्धि कति छ? 2% छ। अनि बसाइ सरेर आए एक वर्षपछि आयो भने एक वर्षपछि जनसङ्ख्या भनेपछि एक वर्षपछिको जनसङ्ख्या PT भनेको के हो? फर्मुला त यही हो। ल सिधै सुरुमा कति छ त एको जनसङ्ख्या? ल हेर्नुहोस् त 4500, 4500, 1 प्लस कतिका दरले? 2% का दरले। ल एक वर्ष भ्याट गरौँ न। अब सर्ट सुट गर्ने है साथीहरू। 2 भागा 100 कति? 0.02 प्लस 1, 1.02 अनि पावर 1 भनेको त्यही हो, इन्टु 4500, 4590 कति? 4590। फेरि बसाइ सरेर आएको एमा कतिजना बसाइ सरेर आयो त? 200 जना प्लस 200 है, प्लस 200 गर्नुहोस् त कति भन्दाखेरि 4790 जना है, 4790 जना। ल 4790, ठिक छ। कतिजना? 4790। यसलाई मैले इरेज गरिदिएँ त साथीहरू। ल 4790 जना रहेछन्। कतिजना? 4790 जना, 4790 जना रहेछन्। 4790 जना है, 4790। यसलाई पनि मिच्दिएँ यता। ल अब यहाँ के सोध्यो फेरि? यदि गाउँ एकै वृद्धि दर बराबर गाउँ बी जनसङ्ख्या घटेमा है 2 वर्षपछि गाउँको बीको जनसङ्ख्या कति होला? कठै बढी। घट्नु भनेको के हो त साथीहरू? PT बराबर P into 1 minus R upon 100 power T। घट्यो यहाँ 2 वर्षपछिको जनसङ्ख्या है त। अनि कति छ त्यहाँको जनसङ्ख्या? 5000 छ कि जस्तो लाग्छ बीको। 5000 1 माइनस 2% दरले घट्यो 2 वर्षको लागि। टक्क लाएर साथीहरू है 2 भागा 100 0.02 1 माइनस 0.02 0.02 0.98 है, अनि को होल स्क्वायर 0.9604, ठिक छ, इन्टु 5000 4802, कति? 4802 जना है। 2 वर्षपछि उक्त गाउँको जनसङ्ख्या कति हुन्छ झन्? यसरी घट्दै गयो भने 4802 जना मात्रै हुन्छ। ठिक छ साथीहरू, के छ अवस्था मिलिरहेछ? ल त्यसै गरी साथीहरू है, यसै गरी साथीहरू, ओके, 4 नम्बरको लागि यहाँहरूको प्रश्न रहेको छ। 4 नम्बरको लागि यहाँहरूको लागि प्रश्न रहेको छ। 4 नम्बरको लागि प्रश्न रहेको छ। रिता अमेरिकाबाट नेपाल आउँदा साथमा 2500 अमेरिकी डलर लिएर आएकी रहेछन्। उनी नेपाल आउँदा अमेरिकी डलरको विनिमय दर निम्नअनुसार रहेको थियो। खरिद दर डलर 1 बराबर एनआरएस 127.35, बिक्री दर डलर 1 बराबर एनआरएस 127.95 है रहेछ। अब भन्यो एमा रिताले बैंकबाट नेपालमा रुपियाँ सार्दा कुन विनिमय दर परेको हुन्छ लेख्नुहोस्। Which exchange rate is used to exchange Nepali currency by Rita from the bank? ब्याङ्कबाट नेपाली करेन्सी चेन्ज गर्नु पर्यो भने हामीले के गर्छौँ त? बिक्री दरको प्रयोग गर्छौँ है। के को प्रयोग गर्छौँ? बिक्री दरको। त्यसै गरी बीमा रिताले उनीसँग भएको अमेरिकी डलरलाई नेपाली रुपियाँ 60 पुनः 2 दिनपछि नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्दा उनलाई कति फाइदा वा घाटा हुन्छ पत्ता लगाउनुहोस् भन्छ। रिताले अमेरिकी डलरलाई नेपाली रुपियाँ 60 सुरुमा, त्यसो भए कति थियो उसँग डलर? कति थियो साथीहरू? 2500 डलर थियो। अब यो डलरलाई नेपाली रकममा चेन्ज गर्दा जहिले पनि हामी के को प्रयोग गर्छौँ त? 2500 है साथीहरू, यहाँ ध्यान दिने, 2500 इन्टु डलरलाई नेपाली रकममा चेन्ज गर्नु पर्यो भने जहिले पनि खरिद दरको प्रयोग गर्नुपर्छ। त्यसो भए कतिले गुणन गर्छ? 127 पोइन्ट कति त 35। नेपाली रकम भनेको त धेरै हुन्छ नि त, त्यही भएर गुणन गर्नु पर्यो। ल कति यहाँ म लेख्न गएँ, कति हुँदो रहेछ त डलर है? डलर 2500 भनेको एनआरएस कति रहेछ त भन्दाखेरि 3,18,375, 3,18,375 रहेछ। ठिक छ। ल त्यसै गरी है, अनि फेरि यसलाई उसले के गर्छ त? 2 दिनपछि नेपाली रुपियाँलाई अमेरिकी डलरमा साट्छ। फेरि यही रकमलाई है एनआरएस कति त 3,18,375लाई 2 दिनपछि के गर्छ? नेपाली रकममा चेन्ज गर्छ भनेको नेपाली रकममा चेन्ज गर्नु पर्यो भने साथीहरू फेरि के नेपाली रकमलाई के गर्छ? विदेशी रकममा चेन्ज गर्छ है। यसलाई फेरि के गर्छ त? विदेशी रकममा के गर्छ त? साट्छ भने अब यो नेपाली रकमलाई विदेशी रकममा चेन्ज गर्दाखेरि फेरि के को प्रयोग गर्नु पर्यो त? बिक्री दरको प्रयोग गर्नु पर्यो। भनेपछि कतिले भाग गर्नु पर्यो त? ल हेर्नुहोस् त, 127.95ले भाग गर्नुहोस्। भागा 127.95 गर्दा 24 है कति डलर हुँदो रहेछ? डलर 2480, 2000 4 8 8 2 2 7 2 4 8 8 2 7 डलर हुँदो रहेछ। कति? 2 4 4 2 8 8 भनेपछि कतिले घट्यो त? 25 माइनस, अब यो 2500मा घटाइदिन पर्यो त्यो है। भनेपछि कतिले घट्यो त भन्दाखेरि 11.72 डलर चाहिँ उसलाई के भयो त? घाटा भएछ। कति? 11.72 डलर के भयो त? घाटा भयो। ठिक छ। ल यो आन्सर कति आयो त साथीहरू भन्दाखेरि 11.72 डलर चाहिँ उसलाई के भएको रहेछ त? घाटा भएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसै गरी सी नम्बरमा हेर्नुहोस् है, सोही दिन डलर 1 बराबर यति नेहरू है, सोही दिन 1 डलर बराबर नेपाली रकम कति? हेर्नुहोस् है, अब यहाँ अलिकति बुझ्नुपर्छ। सोही दिन 1 डलर बराबर नेपाली रकम 127.35 र नेहरू 160 बराबर भारु यति थियो भने भारु यतिसँग कति साट्न सकेला? ठ्याक्कै चेन रुलको प्रयोग गर्नुहोस् है। अब म यहाँ त्यहाँ तपाईँहरूलाई लेख्छु, डलर 1 बराबर एनआरएस 127.35, चेन रुल प्रयोग गर्नुहोस्। अनि फेरि एनआरएस ठ्याक्कै यो यता अब जे छ यहाँ जे छ यहाँ त्यही आउनुपर्छ। एनआरएस कति? 160 बराबर भारु 100 है। त्यसै गरी इन्डियन रकम कति छ यहाँ हेर्नुहोस् त, यहाँ यसलाई अहिले मेच्छु म, कति छ त? 1,20,000 भनेछ है। ल 160 यो छ। अनि भारु ठ्याक्क अब यही आउनु पर्यो 1,20,000 है, 1,20,000 बराबर डलर कति त? 100। ठिक छ। अब 1 इन्टु चेन रुल गर्नुहोस्, बायाँको बायाँ गुणान गर्नुहोस्, 1 इन्टु 60 160। अब यहाँ सबै बुझाउन त के पर्यो होला र साथीहरूलाई हैन, 1,20,000। ल यो भयो भागा, अनि कति त 127.35 इन्टु 100 पोस्ट भनेपछि 1507 भनेपछि $8 लगभग है। 1507.65 भनेपछि $1508 कति हुँदो रहेछ त? नियरली $1508 हुन जाँदो रहेछ है। यति डलर हुँदो रहेछ। कतिको त? 1,20,000को त्यति डलर हुन्छ भन्ने कुरा बुझौँ है त। कति? 1508 नियरली। ल ठिक छ, यस्तै है त साथीहरू। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, हेर्नुहोस् है साथीहरू, प्रश्न नम्बर 5 मा रहेको छ, सँगैको चित्र वर्ग आधार भएको एउटा पिरामिड हो। त्यसको आधारको प्रत्येक भुजा 6 मिटर र ठाडो उचाइ 4 मिटर छ है। कति मिटर छ? 4 मिटर छ भनेको छ। जुन कुरा यहाँ फिगरमा हेर्न सक्नुहुन्छ, ठाडो उचाइ 4 मिटर छ अनि आधारको प्रत्येक भुजा 6 मिटरको छ। त्यसो भए यहाँदेखि यहाँसम्म कति हुन्छ त? 3 मिटर होला है। कति मिटर? 3 मिटर। ल यो कुरा बुझ्नु पर्यो। अब छड्के यहाँदेखि यहाँको यो पनि थाहा हुन पर्यो, छड्के थाहा हुन पर्यो है। कति हुन्छ छड्के? मलाई यहाँ निकालिदिएको है, एल बराबर अहिले चाहिन्छ, सुरुमै निकालिदिएँ मैले है। 4 को स्क्वायर प्लस 3 को स्क्वायर, 4 चौको 16, 3 को स्क्वायर 9 भनेपछि कति हुन्छ त? 25 भनेपछि 5 मिटर है। एल कति छ त? 5 मिटर। ल अब यहाँ सोधेछ, हेर्नुहोस् है साथीहरू, पिरामिडमा भएको सबै भुजा त्रिभुजकार भुजा सतहहरूको क्षेत्रफल पत्ता लगाउने सूत्र कठै। पिरामिडमा भएको सबै त्रिभुजकार सतहको क्षेत्रफल निकाल्ने सूत्र सिएसए एलएसए है, सिएसए हैन, एलएसए बराबर के हुन्छ त? के हुन्छ? 2AL। ठिक छ। ल उक्त पिरामिडको आयतन निकाल्नुहोस् भन्छ। पिरामिडको आयतन निकाल्ने सूत्र के हो त? के हो साथीहरू? भी बराबर 1/3 ए स्क्वायर एच हो। ल भनेपछि ए कति छ? 6 को स्क्वायर इन्टु एच भनेको कति हो? एच भनेको हेर्नुहोस् त्यहाँ कति छ? 4 मिटर हो। एच कति हो? 4, ए स्क्वायर एच 4, 144 भागा 3 कति? 1/3 भनेपछि 3, 48 है, 48 मिटर क्युब। ल उक्त पिरामिडको आयतन 48 मिटर क्युब। पिरामिडको पुरा सतहको क्षेत्रफल ए स्क्वायर प्लस के त? टिएसए। कति सजिलो सोधेको हो। ए स्क्वायर प्लस 2AL बराबर, ल ए स्क्वायर भनेको 6 को स्क्वायर, अब 2AL भनेको कति? 36 भयो। 2 इन्टु ए भनेको 6 इन्टु एल भनेको अघि हामीले माथि निकालिसक्यौँ, त्यही भएर मैले 5 होइन। ल 160 प्लस ए स्क्वायर भनेको 6 को स्क्वायर 36, 96, कति त? 96 मिटर स्क्वायर। ए कति अरे साथीहरू? 96 metre square. त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, दिएको ठोस वस्तु है, दिएको ठोस वस्तु सोली र अर्धगोला मिली बनेको छ। सोली र अर्धगोलाका व्यासहरू बराबर छन् र ठोस वस्तुको जम्मा उचाइ कति छ त? 17 सेमी र आधारको व्यास कति छ त? 10 सेमी छन्। ल अर्धव्यास कति साथीहरू? त्यसो भए आर कति? आर बराबर 5 सेमी है, आर बराबर 5 सेमी भइसक्यो आधार व्यास। अनि यहाँ सोध्यो अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध लेख्नुहोस्। अर्धगोलाको उचाइ है, अर्धगोलाको उचाइ र अर्धव्यासको सम्बन्ध के हुन्छ होला त? अर्धगोलाको उचाइ र अर्धव्यास जहिले पनि के हुन्छ? बराबर हुन्छ है। अर्धगोलाको उचाइ नै के हुन्छ त? अर्धव्यास हो भनेर बुझ्नु होला है। यो र यो जहिले पनि के हुन्छ त? अर्धगोलामा बराबर हुन्छ, बराबर भनेर लेख्नुहोस्।
ल आर। अनि उक्त ठोस वस्तुको पुरा सतहको क्षेत्रफल निकाल्नुहोस्। आहा, पुरा सतहको क्षेत्रफल भनेपछि के हुन्छ साथीहरू हेर्नुहोस् त, अर्धगोलाको वक्र सतहको क्षेत्रफल ए पुरा टिएसए के हुन्छ? अर्धगोलाको वक्र सतहको क्षेत्रफल 2AR 2 pi r plus सोलीको वक्र सतहको क्षेत्रफल के हुन्छ त? 2AL। कति हुन्छ त साथीहरू? 2AL हुन्छ। कति हुन्छ? 2AL। त्यसो भए यो निकाल्नको लागि है, यो निकाल्नको लागि अब यहाँ हेर्नुहोस् है, यो निकाल्नको लागि यहाँ के चाहियो त? यो एच त थाहा भयो हामीलाई, एच थाहा भयो, एच थाहा भयो, थाहा भयो किन साथीहरू? कति भयो एच भन्दा 17मा 12 भयो। अनि यो एल निकाल्नलाई अब एल भनेको कति त भन्दाखेरि एल चाहियो H square plus R square भनेको एच स्क्वायर भनेको कति त? 12 को स्क्वायर प्लस आर स्क्वायर भनेको कति हो? 5 को स्क्वायर भनेपछि कति हुँदो रहेछ त? 13। कति हुँदो रहेछ? 13 हुँदो रहेछ। ओके साथीहरू, यहाँ टिएसए निकाल्नको लागि हामीले एल निकालिसक्यौँ। यहाँ चाहिँ थोरै फर्मुला चाहिँ मिस्टेक भइरहेको छ, यसलाई चाहिँ म ओमिट गरेँ है। कति हुन्छ त भन्दाखेरि 2 pi r square plus pi RL हुन्छ है। ल अब यति गरिसकेपछि टक्क लाएर मान राखिदिनुहोस् है। 2 इन्टु 22 अपन 7 इन्टु 7 कति हो त? 5 को स्क्वायर है, कति? 5 को स्क्वायर प्लस 22 अपन 7 इन्टु 5 इन्टु एल भनेको 13। ल यति गरिसकेपछि हेर्नुहोस् है, अब 22 इन्टु 25 इन्टु 2 इन्टु 2, 22 इन्टु 25 इन्टु 2, 22 इन्टु 25 इन्टु 2 भागा 7 भागा 7 157.14 प्लस 22 इन्टु 5 इन्टु 13 भागा 7 204.28 प्लस 157.14 जोडिदिनुहोस् भनेपछि 361 है त साथीहरू। टोटल कति हुन्छ त यसको पुरा सतहको क्षेत्रफल 300 कति त? 361.42। ल कति त? 361.42 हुँदो रहेछ है साथीहरू। 361.42 टोटल पुरा सतहको क्षेत्रफल हुन्छ भनेर बुझ्नुहोस्। ल त्यसै गरी साथीहरू, उक्त ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा रु ठोस वस्तुको सतहमा प्रति वर्ग सेन्टिमिटर 40 पैसाका दरले रङ लगाउँदा रु 150 प्राप्त हुन्छ, हिसाब गरी कारण दिनुहोस्। उक्त ठोस वस्तुको सतहमा है प्रति वर्ग मिटर कति त? वर्ग सेन्टिमिटर 40 पैसाका दरले भनेछ। प्रति वर्ग सेन्टिमिटर कति? 40 पैसाका दरले भनेछ है। अलिकति भनेपछि टोटल 361.42 हो। 40 पैसा भनेपछि 40 पैसालाई रुपियाँमा लैजानुहोस्, 40 भागा कति त? 40 भागा 100 गर्नु साथीहरू है, 0.4 रुपियाँ आउँछ इन्टु अनि 361 पोइन्ट कति छ हाम्रो? 361 पोइन्ट कति साथीहरू? कति?
361.42। ल कति त 361.42। ल यो गुणन गरिदिने बित्तिकै कति आउँछ त 361.42। यतिका दरले 144.568 रुपियाँ मात्र। भनेपछि कति 144.568 भनेपछि 150 रुपियाँ के हुन्छ प्राप्त हुन्छ। अझ भनेपछि कति रुपियाँ बढी भइहाल्छ त अनि 150 त्योमा त्यो घटाइदिँदा 5.432 रुपियाँ त बढी हुँदो रहेछ है। 5.432 रुपियाँ के हुँदो रहेछ बढी हुँदो रहेछ भनेपछि प्राप्त हुन्छ। ठिक छ, त्यो रकम चाहिँ के हुन्छ सफिसियन्ट हुन्छ। त्यसै गरी प्रश्न नम्बर 7 मा सोधेको छ, एउटा आयतकार कोठाको लम्बाइ 12 फिट, चौडाइ 8 फिट, उचाइ 9 फिट छन्। उक्त कोठामा 2.5 फिट र 3 फिटका दुईवटा झ्याल, 6 फिट र 2 फिटका दुईवटा के छन् त ढोकाहरू छन्। 4 भित्ता भुइँ र सिलिङको के हुन्छ त जम्मा क्षेत्रफल निकाल्नुहोस् भनेको छ है। 4 भित्ता भुइँ र सिलिङको जम्मा क्षेत्रफल निकाल्नुहोस् भनेको छ है। 4 भित्ताको भुइँ र सिलिङको जम्मा क्षेत्रफल निकाल्ने। ल 4 भित्ता भुइँ र सिलिङको, अब 4 भित्ता भुइँ र सिलिङको जम्मा क्षेत्रफल भनेको है के गरौँ त TSA 2HL plus B भुइँको 4 भित्ताको क्षेत्रफल, भुइँको के त L into B plus L into B 2LB हेर्नुहोस् न डाइरेक्ट है 2LB गर्दा 2HL plus B 2LB गर्नुहोस् त ठ्याक्क। अनि आइको चिज अब यति गरिसकेपछि 2 इन्टु एच कति छ 9 9 12 प्लस 8 2 इन्टु 12 इन्टु 8 गर्दाखेरि कति 12 प्लस 8 कति 12 प्लस 8 20 9 18 इन्टु 18 360 प्लस 12 इन्टु 8 इन्टु 2 192 प्लस 360 552 552 रहेछ है त। कति रहेछ साथीहरू? 4 भित्ता भुइँ सिलिङ जम्मा क्षेत्रफल कति त 552। ल कति 552। यसलाई म यहाँ माथि लेख्छु 552। ठिक छ, कति त साथीहरू 552 है एफटी स्क्वायर। ल झ्यालढोका बाहेक 4 भित्तामा प्रति वर्ग मिटर। ल झ्यालढोका बाहेक झ्यालको क्षेत्रफल कति त दुईवटा झ्यालहरू छन्, झ्यालको क्षेत्रफल निकाल्नुहोस् 2.5 इन्टु 3 इन्टु 2, दुईवटा 5.0 छ है त। झ्याल A1 झ्यालको 5.06 एफटी स्क्वायर। ठिक छ, झ्याल ढोका A2 बराबर 6 इन्टु 12, 12 दुना 24, कति त 24। ल 24 एफटी स्क्वायर। अनि त पुरै भइगयो न 552।
ठिक छ। अब झ्याल ढोका बाई चार भित्तामा भने चार भित्ताको क्षेत्रफल कति त? चार भित्ताको है A3 2HL plus B हो, अनि 2HL plus 12 plus 8, लम्बाइ 12, चौडाइ 8, 20, 2HL plus B कति 9 इन्टु 2 360 कति 360 360। अब यो भयो एफटी स्क्वायर भयो चार भित्ता। अब यसमा झ्याल ढोका माइनस 24 ढोका, दुईटा ढोकाको क्षेत्रफल है कति 24, फेरि माइनस कति 5.06, 5.06 झ्याल 360.94, 360 point ए सरी 330.94 इन्टु 150 का दर, ए 75 का दरले कति हुन्छ त 175 5,007 ए 5,07,914.5। ए कति खर्च हुँदो रहेछ त? ओ my God, टन्नै खर्च भयो। ल 5,07,914.5 है त, यति रुपियाँ चाहिँ खर्च भएछ है। कति 5,07,914, 5,07,914 रुपियाँ खर्च भएछ हो साथीहरू। फेरि हानौँ है कि मिस्टेक गरेँ मैले होइन, 57,914 है त साथीहरू, 57,914। आँखा तिरमिर भएछ नि त। लेख्ने बेला त्यति नै लेख्ने, भन्ने बेला मिस्टेक गर्ने। ल त्यसै गरी प्रश्न नम्बर 8 को लागि साथीहरू, एउटा पसलले जाडोको बेलामा जुत्ता र चप्पल जोडीमा निम्नलिखित तालिका अनुसार बिक्री गरेछ भनेछ है। ल दिनहरू, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, जुत्ताको सङ्ख्या छ 2 4 8 16, चप्पलको सङ्ख्या 3 6 9 12 यसरी छ है। 2 4 3 दुना 6 भनेपछि 3 3 को फरक छ है। तलतिर 3 को 3 को 3 को केमा छ त्यो, केमा छ साथीहरू, यो केमा छ 3 3 3, 3 को फरक छ, डी बराबर 3 डाइरेक्ट लेखेँ। यो कतिको फरक छ 4, डबल छ भनेपछि है आर बराबर कति 2। ल आर बराबर कति 2, आर बराबर कति छ 2। माथितिरको गुणोत्तर तलतिरको समानान्तरीय। ल ठिक छ, ठिक छ साथीहरू, ओके ठिक छ भने यसलाई मेच्थेँ। समान्तरीय मध्यमा गुणोत्तर मध्यमाको सम्बन्ध लेख्नुहोस् भन्छ। समान्तरीय मध्यमा गुणोत्तर मध्यमाको के छ त सम्बन्ध लेख्नुहोस् भनेको छ। समान्तरीय मध्यमा र गुणोत्तर मध्यमा बीचको रिलेसनसिप। समान्तरीय मध्यमा भनेको के हुन्छ त एम बराबर A plus B by 2 र अर्को जिएम भनेको कति हुन्छ त रुट अन्डर एबी हुन्छ। अब यो दुईटाको सम्बन्ध भएको यही हो फर्मुला है साथीहरू। र यो बाहेकको विकल्प अर्को हार्मोनिक मिन भन्ने हुन्छ, यहाँ सम्बन्धित छैन, हामीले पढ्नु पर्दैन, हामीले पढ्ने भनेको यो, त्यही भएर this is the right answer. Okay, 8 मा रहेको छ, आठौँ दिनसम्म जम्मा चप्पलहरू कतिवटा बिक्री भएछन् पत्ता लगाउनुहोस् भनेको छ है। आठौँ दिनसम्म जम्मा चप्पल कति बिक्री भएछन् त? जम्मा चप्पलको सङ्ख्या आठौँ दिनसम्म बिक्री भएको जम्मा चप्पलको सङ्ख्या के हुने भयो त? आठौँ दिनसम्म भनेपछि आठौँ दिनमा होइन कि आठौँ दिनसम्म है, आठौँ दिनसम्म जम्मा चप्पलहरू कतिवटा बिक्री भएछ? आठौँ दिनसम्म जम्मा कतिवटा चप्पलहरू बिक्री भएछ आठौँ दिनसम्म जम्मा चप्पल भनेपछि S 8 n by 2 8 upon 2 2 into A भनेको सुरुको कति छ साथीहरू? 3 छ, 3 2 A plus n 8 minus 1 सिधै डाइरेक्ट कति त 7, n minus 1 into D कति त 3। बस डाइरेक्ट हामी डाइरेक्ट गर्छौँ है। अनि कति भयो त भन्दाखेरि 3 दुना 7 21, 3 दुना 6, 21 प्लस 6, 21 प्लस 6 27, 4 31। भनेपछि कति चप्पल बिक्री भएछन् त आठौँ दिनमा? 31वटा चप्पल बिक्री भएछन्। कतिवटा साथीहरू है? N by 2 2a plus n minus 1 into n by 2 2a plus n minus 1 into d 8 7 21, 3 दुना 6 भनेपछि कति चप्पल बिक्री भयो त भन्दाखेरि 1 2 3 4 आठौँ दिनसम्म कति चप्पल है? N by 2 2a plus n minus 1 into d, n भनेको 8 माइनस 7, 7 3 21, 3 दुना 6 है, गर्दाखेरि कति त 31। ल त्यसै गरी साथीहरू अलि धेरै चप्पल बिक्री हुनुपर्ने हो। What I do mistake भने जस्तो हामीले फर्मुला त मिस्टेक गरेको छैन नि। N by 2 2a plus है n minus 1 into d, अनि 2a 2 3 दुना 6 n minus 1 आठौँ दिन d पनि कति त 3, 7 3 21, 3 दुना 6। यस हेर्नुहोस् त जोडिदिउँ क्या हामीले, त्यही भएर त मिस्टेक भयो नि है, जोड्ने होइन क्या, 4 भनेपछि हेर्नुहोस् त अलिकति मिस्टेक भएको, त्यति थोरै त हुनुहुन्थेन। भनेपछि 7 3 21, 21 प्लस 6 इन्टु 4 गर्ने हो कि 108वटा, त्यही त के मिस्टेक गरिरहेको छु जस्तो लागिरहेको छ। 108 चप्पल बिक्री भयो है त आठौँ दिनसम्म बिक्री भयो जम्मा जुत्ता। अब त्यस्तै जुत्ता कति बिक्री भयो त? यस 8 बराबर ए आरको power n minus 1 into r minus 1। A कति सुरुको दिनमा कति थिए? 2, कति 2, अनि आर कति त 2, आर पनि कति 2, 8 माइनस 1 अपन 2 माइनस 1 भनेको 2 को पावर 8, 2 को पावर 8, 2 को पावर 8 माइनस 1, 2 को पावर 8 माइनस 1, 255 इन्टु 2, 510, 510 चप्पल जुत्ता बिक्री भयो। 510 जुत्ता, 108 चप्पल प्लस 108, 618वटा है त साथीहरू। कति? 618, जम्मा कति? 618वटा जुत्ता चप्पल बिक्री भएछ। That's it. Okay, प्रश्न नम्बर 9 तर्फ हामी अगाडि बढ्न चाह्यौँ साथीहरू। प्रश्न नम्बर 9 तर्फ हामी अगाडि बढ्न चाहन्छौँ है। ओके, प्रश्न नम्बर 9 अन्तर्गत एउटा आयतकार जग्गाको क्षेत्रफल र परिमिति क्रमशः कति छन्? 150 र 50 मिटर छन्। क्षेत्रफल छ, ठिक छ, क्षेत्रफल पनि दिएछ, क्षेत्रफल पनि दिएछ र परिमिति पनि छन्। उक्त जग्गाको लम्बाइ र चौडाइ कति हुन्छ? वर्ग समीकरण बनाई पत्ता लगाउन सकिन्छ। ल, सुरुमा क्षेत्रफल भनेको एल इन्टु बी हो, लम्बाइ र चौडाइ। ल, 150 इन बराबर एल इन्टु बी और एल बराबर बी बराबर कति? 150 अपन एल है। त्यसै गरी परिमिति छ पी भनेको, फेरि परिमिति पी कति छ? 50, पी कति? 50, 2 एल प्लस बी हो है। ल, अनि 25 यता र 25 बराबर बीको मान कति हो? एल छँदैछ, बी भनेको कति हो त? 150 अपन एल है। अनि वर्ग समीकरण गराएर गऱ्यो नि त, ए यो 25 एल एल स्क्वायर प्लस 150। अब यो बुझ्नुहोस् है, और एल स्क्वायर प्लस माइनस यो यता 25 एल प्लस 150 वर्ग समीकरणको रूपमा आयो। 25 एल 150। अब यहाँ थोरै हिसाब किताब गर्नु पर्यो। 20 125 25 25 15 15.150, ए 15.150 ठ्याक्क। ल, एल स्क्वायर माइनस 15 एल माइनस 10 एल प्लस 150 बराबर 0। ल, एल कमन एल माइनस 15 माइनस 10 कमन एल माइनस 15 बराबर 0। एल माइनस 15 एल माइनस 10 बराबर 0। त्यसैले एलको मान चाहिँ एलको मान कि 15 कि 10 हुन्छ होइन त। त्यसो भए बीको मान कति त? 10 15 हुन्छ, ठिक छ। अब यो भयो कि 15 कि 10 कि 10 कि 15, ठिक छ। ओके साथीहरू, यति हामीले गऱ्यौँ। एल र बीको मान पनि निकालियो यसअनुसार। अब उक्त जग्गाको लम्बाइ र चौडाइ कति कति बराबर भाग घटाउँदा क्षेत्रफल 84 वर्ग मिटर हुन्छ। हेर्नुहोस् है त, लम्बाइ र चौडाइ हाम्रो पत्ता लाग्यो। त्यसरी उक्त जग्गाको लम्बाइ र चौडाइबाट कति बराबर भाग घटाउँदा क्षेत्रफल कति हुन्छ त? थाहा छैन। कति कति आएको छ हाम्रो आन्सर? 15 र 10 हो नि त, 15 10। ल, त्यसो भए 15मा 100 घटाइदिनुहोस्, 10मा 100 घटाइदिनुहोस्, बराबर कति हुन्छ? 84, ठिक छ। फेरि अब उही पारा 150 माइनस 15 एक्स माइनस 10 एक्स अनि प्लस एक्स स्क्वायर 84। अझ फेरि वर्ग समीकरण आउने कस्तो, एक्स स्क्वायर माइनस कति 25 एक्स, यता आएर घटायो, यो यता आउँछ घट्छ, माइनस कति 150 माइनस 84 67 0 कति 21 चौको 67। 22 र 3 को सम्बन्ध एक्स स्क्वायर माइनस 22 3 एक्स 66 बराबर 0 भयो। एक्स माइनस 22 3 एक्स प्लस हुन्छ है साथीहरू, यो प्लस हुन्छ, ठिक छ। फेरि बिग्रिन्छ, यहाँ घटाउँदाखेरि प्लस हुनुपर्ने, मिस्टेक गरिएछ। एक्स माइनस 22 बराबर 0। अब हेर्नुहोस् त सेम अघिको जस्तै छ। अब एक्स माइनस 3 एक्स माइनस 22 बराबर 0। अब एक्स बराबर 22 हुने कुरो भएन, त्यसरी एक्स बराबर 3 कति घटाउँदा त प्रत्येकमा 3 घटाउँदाखेरि है, कति घटाउँदा साथीहरू 3 घटाउँदा टक्क लाएर क्षेत्रफल 84 वर्ग मिटर हुन जान्छ। ओके गाइजहरू, कति घटाउँदा 3 घटाउँदा है, कति घटाउँदा त 3 घटाउँदा, कति घटाउँदा 3, प्रत्येकमा 3 घटाउँदा 3 3 घटाउँदा। अब यही त समस्या हो नि, अन्त यो टक्क सानो अक्षर लेख्ने बित्तिकै भए हुन्थ्यो है। I am going to writing in mobile, so difficulties. 3 3 घटाउँदा है त। ल 10 को सहिलो छ, एक्सको धनात्मक कति हुन्छ, एक्सको पावर कति हुन्छ त, एक्सको पावर 6 है त, एक्स बराबर सरी कति हुन्छ त, एक्सको पावर 6 भयो। एक्स मार्क्स सरल गर्नुहोस् भनेको छ, कति सजिलो छ, सरल गर्नुहोस्। ल सरल गरिदिनु त, ल अगाडि ल्याइदिइहाल्छु म। A square A minus 2b है, ए त कमन ल्याइदिनुहोस्, म यहाँ डाइरेक्ट गर्नेतिर लागेँ। 4b square हुने भयो, अनि ए माइनस 2b लेख्न मिल्छ, बराबर A minus 2b A square minus 4b square भयो। त्यो भनेको माथिको भनेको पनि के हो त, A minus 2b A plus 2b upon A plus 2b। यो क्यान्सल भयो। आन्सर कति रहेछ त, आन्सर कति रहेछ साथीहरू, ए प्लस 2b कति, यसको आन्सर रहेछ ए प्लस 2b। यति आएको छ भने तपाईँहरू सही हुनुहुन्छ। ल है, त्यसै गरी साथीहरू ल यो पनि सजिलो छ है। अब 4 को पावर एक्स माइनस इन्टु 4 को पावर माइनस 2 बराबर 0.25 है, और 4 को पावर एक्स इन्टु 4 को स्क्वायर र 0.25 16 है, को पावर ब्याक छ, 4 को स्क्वायर 16 है, भागमा छ, गुणानमा गयो उता 0.25सँग गरेर के भयो त 16 गुणान हुन्छ, 4 हुन्छ, 4 हुन्छ, 4 भनेको 1 हो, त्यसैले एक्स भनेको आधार सेम भनेपछि 1 हुन्छ भयो। एक्सको मान कति रहेछ त साथीहरू? 1 रहेछ, 1 रहेछ। एक्सको मान कति? 1 रहेछ है, एक्सको मान 1 रहेछ भनेर बुझ्नु होला है। एक्सको मान कति रहेछ त? 1 रहेछ। हल गर्दाखेरि एक्सको मान हल गर्दा 1 रहेछ। ठिक छ साथीहरू, ल एक्सको मान 1 रहेछ हल गर्दा, एक्सको मान हल गर्दा कति रहेछ त? 1 रहेछ भनेर बुझ्ने। ठिक छ, ल एक्सको मान हल गर्दा कति हुने रहेछ? 1 हुने रहेछ। त्यसै गरी अब हामी कता लाग्यौँ त साथीहरू? 11 नम्बरतिर लाग्यो। ल दिएको 11 लाग्यो। ल दिएको चित्र एई समानान्तर के छ? एई समानान्तर के छ? बिडी, इडी समानान्तर एसी र इडी समानान्तर सिडी छन् भने एउटै आधार उही समानान्तर रेखाबीच रहेका समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल के हुन्छ त? समानान्तर चतुर्भुज त्रिभुजको के हुन्छ? दोब्बर हुन्छ, 2 गुणा हुन्छ। सक्यो। प्रमाणित गर्नुहोस् भनेको छ एबिई है, हेर्नुहोस् त एबिई र बिसिडी, एबिई बिसिडी ए के छन् त? बराबर हुन्छ। अब यसको लागि यहाँ दिएको कुरा हेर्नुहोस् है त, यहाँ दिएको कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि एबिसिडी यो यसको यो पुरै र यताको यो पुरै यो के हुन्छ? बराबर हुन्छ। एउटै आधार इडी भएकोले समानान्तर चतुर्भुजमा एउटै समानान्तर चतुर्भुज उही एउटै आधार उही समानान्तर चतुर्भुज उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजहरू के हुन्छ त? आपसमा एउटै आधार उही समानान्तर रेखाबीच बनेका समानान्तर चतुर्भुजहरू के हुन्छ? आपसमा बराबर हुन्छ। त्यसो भए त्रिभुज यो बराबर यो प्लस यो र यो प्लस यो पनि के हुन्छ? बराबर हुन्छ फेरि। किन भन्दाखेरि विकर्ण इबीले चाहिँ सच एबिसिडीलाई के गर्छ? बराबर दुई भागमा विभाजन हुन्छ। त्यसो भए त्रिभुज यो प्लस यो बराबर पनि के हुन्छ? बराबर हुन्छ है, यो प्लस यो बराबर पनि हुन्छ, इडिसिडी हुन्छ हैन। अब यो विकर्णले बराबर दुई भागमा विभाजन गरिदिने हो, अनि यो र यो पनि बराबर हुने कुरा भइगयो। अनि यो त्रिभुज तथ्य आई र आईबाट गयो भने यो प्लस यो, यो प्लस यो गर्ने, यता यता सेम भएको कट्छ, बाँकी एबिई र के त बिसिडी प्रमाणित भइहाल्छ। It's very easy. ल त्यसै गरी त्रिभुज एबिई र समलम्ब चतुर्भुज एसिडिई को क्षेत्रफल तुलना गर्नुहोस्। त्रिभुज एबिई एसिडी एबिई एसिडिई है के हुन्छ होला? त्रिभुज एबिई र समलम्ब चतुर्भुज एसिडिई को क्षेत्रफल बीच के गर्नुहोस् त? तुलना गर्नुहोस् हुन्छ। यसको क्षेत्रफल कति हुन्छ? 3 गुणा हुन्छ कि ठ्याक्कै कति हुन्छ त? यो एबिई को क्षेत्रफल बराबर 1/3, यहाँ दिएको एसिडिई को 1/3, एबी त्रिभुज एबिई को क्षेत्रफल 1/3 एसिडिई को क्षेत्रफल हुन्छ। बस हुन्छ कि नै साथीहरू? ल त्यसै गरी 10मा ए 12मा दिएको है, दिएको के त चित्रमा, दिएको चित्रमा हेर्नुहोस् है, एउटा चक्रीय चतुर्भुज पिक्युआरएस छ, पिक्युआरएस छ, भुजा पिक्युलाई टीसम्म लम्बाइएको छ है, बाहिर लम्बाइएको छ। अनि पिएसक्यू र PRQ के हुन्छन् त? बराबर हुन्छन्। एउटै परिधि कोणमा एउटै चापमा बनेका परिधि कोणहरू आपसमा के हुन्छ? बराबर हुन्छन्। सक्यो। बीमा हेर्नुहोस् है, एङ्गल SPR र SQR बराबर हुन्छन् भने प्रयोगद्वारा प्रमाणित गर्नुहोस्। कम्तीमा 3 सेमी अर्धव्यास भएका दुईवटा वृत्त अनिवार्य के हुनुपर्छ? हुनुपर्छ है। अब परिधि कोणहरू के हुन्छ आपसमा? वृत्तमा भएका परिधि कोणहरू एउटै चापमा बनेका परिधि कोणहरू के हुन्छ त? बराबर हुन्छन् भनेर प्रमाणित गर्ने कुरा सजिलो छ है। जस्तो SPR र SQR के हुनु पर्यो, जता गराए पनि परिधि कोण एउटै चापमा बनेको बराबर हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्ने हो। It's very easy. त्यसै गरी सीमा रहेको छ, प्रमाणित गर्नुहोस् RQT र SPR है। साथीहरू, यसको आन्सर तपाईँहरूले बुकको पेज नम्बर 231 को उदाहरण 5 मा गएर मजाले हेर्न सक्नुहुनेछ है। ठिक छ, यसबाट प्रमाणित गर्न सजिलो छ। ठिक छ, ओके। त्यसै गरी चतुर्भुज PQRS मा PQ 5 semi, QR 4.5 semi, RS र SP 6 semi है। RS र SP कति त 6 सेमी र QS 6.5 semi छन्। यी माथिको नाप अनुसारको चतुर्भुज PQRS को रचना गर्नुहोस्। उक्त चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको पनि के गर्नुहोस् त? रचना गर्नुहोस् भनेको छ। साथीहरू, के छ यसको अवस्था के छ? टक्क गराउनुहोस्, एउटा चतुर्भुज टाइप सच टाइपको गराउनुहोस् है, चतुर्भुज टाइपको मात्रै। यो चतुर्भुज गराइसकेपछि यसो लम्ब्याउनुहोस्, यहाँबाट एउटा विकर्ण पनि तानिदिनुहोस्। यो बराबरको चाप लिएर यता पनि एउटा चाप गराइदिनुहोस्। त्यो चाप बनाइसकेपछि यहाँ ल्याएर जोडिदिनुहोस् अनि टक्क लाएर यसलाई योसँग जोडिदिनुहोस्। अब के हुन्छ त भन्दाखेरि योसँगको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल आपसमा के हुन्छ? बराबर हुन्छ। यस्तो टाइपको चित्र बनाउने हो है। यस्तो बनाउनु भएको छ भने यहाँबाट मजाले तपाईँको नम्बर इजी आउँछ है त साथीहरू। ठिक छ, ल। त्यसै गरी यसरी बनेको चतुर्भुज र त्रिभुजको क्षेत्रफल किन बराबर हुन्छ भन्छ है। यसरी बनेको त्रिभुज र चतुर्भुजको क्षेत्रफल किन बराबर हुन्छ? यसको कारण भनेको एउटै आधार है, एउटै आधार र उही समानान्तर रेखाबीच बनेको त्रिभुज दुवैतर्फ चाहिँ के गर्दाखेरि जोड्दाखेरि के हुन पुगेको हो त? बराबर हुन पुगेको हो भनेर बुझ्नुहोला। एउटै आधार र दुई समानान्तर रेखाबीच बनेको त्रिभुज है, दुई समानान्तर रेखाबीच बनेको त्रिभुज है, दुई समानान्तर रेखाबीच बनेको केलाई त त्रिभुजलाई के गर्दाखेरि त्रिभुजलाई दुईतिरै जोड दिँदाखेरि के बनेको त? यीहरू बराबर हुन पुगेका हुन्। यिनीहरू के हुन पुगेका हुन् त? बराबर हुन पुगेका हुन् भनेर बुझ्नुहोला। ल, र यसको विस्तृत जानकारी थाहा पाउनुको लागि रचनाको पेज नम्बर बुकको पेज नम्बर 217 मा गएर हेर्न सक्नुहुनेछ। ल, त्यसै गरी चित्रमा टावरको उचाइ दिएको छ 15.3 मिटर, घरको उचाइ छ है 10 पोइन्ट कति त 3 मिटर। घरको छतबाट टावरको टुप्पोमा हेर्दा ठिक छ 30 डिग्रीको कोण बनिरहेछ, कति 30 डिग्रीको कोण बनिरहेछ यो है। यो यहाँ भएको यो के त घरको छत हो, टावरको पुरै उचाइ छ। ल, घरको छतबाट टावरको टुप्पा हेर्दा बन्ने कोण कुन प्रकारको कोण हो त? उन्नतांश कोण हो। तलबाट माथि हेर्दा बन्ने कोण जहिले पनि के हुन्छ? उन्नतांश कोण हुन्छ साथीहरू है। टावरको भाग डी को उचाइ पत्ता लगाउन कठैबरी डी को उचाइ घटाइदिनुहोस्, कति हुन्छ त? 5√3 है त, कति हुन्छ? 5√3 हुन्छ। ल, त्यसै गरी घर र टावर बीचको दूरी निकाल्नुहोस् भनेको छ। घर र टावर बीचको दूरी के गर्नुहोस् त? निकाल्नुहोस् भनेको छ। अब यसको लागि हामी के गर्छौँ त? tan 30 degree बराबर बी बाई एच होइन त, पण्डित बाजे पण्डित हर हर P by be, P भनेको 5 √3 अपन बी निकाल्न, पी बाई बी अनि √3 हो, अनि 5 √3 अपन बी भनेको ठ्याक्कै बी कति हुन्छ? √3 हुन्छ है साथीहरू। ए √3 भन्दा सरी कति त कटेर 5 मात्रै हुन जान्छ। 5 कति 5 मिटरको दूरीमा रहेछन् है। कति मिटरको दूरीमा रहेछन् त? यो फर्मुला लाएर गर्नुहोस्, 5 मिटरको दूरीमा छन्। घरको आधारबाट टावरको टुप्पामा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस् हुन्छ। घरको आधारबाट टावरको टुप्पोमा हेर्दा बन्ने कोण पत्ता लगाउनुहोस् हुन्छ है। अब यो घरको आधारबाट है भनेको कहाँबाट साथीहरू? आधार भनेको तलबाट, यहाँबाट हेर्दाखेरि कति बन्ला त? टावरको टुप्पामा हेर्दा बन्ने कोण कति? ठ्याक्कै फेरि यसलाई इरेज गर्छु म। फर्मुला लाउनुहोस् टेनकै है। आधार भनेको जगबाट 5 मिटरको दूरी 5 √3, सेम फर्मुला 10 थिटा। अब माथि पी बाई बी हो, 15 अपन √3 5 5 5 कट्यो 3, 10 थिटा बराबर 3 √3 है। ल अब हान्न सक्नुहुनेछ सिफ्टसँग 10 अनि कोष्टमा राखेर 3 √3 कोष्ट 79 है। धन्य कति त 79 डिग्री। कतिको डिग्रीमा एङ्गलमा त 79 डिग्री बनाएर चाहिँ के गर्नुपर्ने हुन्छ त? हेर्नुपर्ने हुन्छ है। 79 ठिक छ, 79 डिग्री आधार। अब यो मान अनुसार कति त 79 डिग्रीमा चाहिँ टक्क लाएर हेर्नुपर्नेछ। ओके, 79 को डिग्री। त्यसरी 15 नम्बरको क्वेसन रहेको छ साथीहरू। 15 नम्बरको क्वेसन यहाँहरूको लागि एउटा कक्षाका 50 जना विद्यार्थीहरूले गणित विषयमा है 60 पूर्णाङ्कको परीक्षामा प्राप्त गरेको प्राप्ताङ्कलाई तल प्रस्तुत गरिएको छ। रित पर्ने श्रेणी कुन हो त? सबैभन्दा बढी विद्यार्थी सङ्ख्या 15 भएकोले रित पर्ने श्रेणी कति हो त? 30 देखि 40 हो। त्यो तथ्याङ्कबाट पहिलो चतुर्थांशको मान निकाल्नुहोस् भनेको छ। सजिलो छ है। सुरुमा त यसलाई टेबलमा प्रस्तुत गर्नु साथीहरू, टेबलमा देखाउनुहोस् है। अनि टेबलमा प्रस्तुत गरिसकेपछि टक्क लाएर है साथीहरू टेबलमा प्रस्तुत गर्नुहोस्, टेबलमा प्रस्तुत गर्नुहोस्। टेबलमा प्रस्तुत गरिसकेपछि टक्क लाएर जस्तो 10 देखि 20, 20 देखि 30, 30 देखि 40, यस्तो 40 देखि 50, 50 देखि 60, है 40 देखि 50, 50 देखि 60, 7, 13, 15, 10, 5 टक्क। अब यता सिएफ है। यी भनेका के हुन् त साथीहरू? यो व्याक्स हो, एफ हो, सिएफ हुन्छ है। यो सिएफ 7 को 7 हुन्छ, फेरि यो यहाँ ल्याएर टक्क जोड्नु 7 3 कति हुन्छ त? 7 प्लस 13 20, अनि फेरि यो 15 जोड्नुहोस्, प्लस 15 35, फेरि 15मा 35मा कति जोड्नुहोस् त? 10 जोडिदिनुहोस्, 45, 45मा 5 जोड्नु 50, भनेपछि टोटल पनि कति त? 50। समेसन एफ एन बराबर 50। ल भयो। अब यति भइसकेपछि यहाँ अब गिजिङ मिजिङ भयो साथीहरू। पहिलो चतुर्थांशको मान निकाल्नुहोस् भनेको एन बाई Q1 भनेको कति हो त? Q1 भनेको एन बाई 4 औँ पद भनेपछि एन कति छ? 50 अपन 4 है, 50 भागा 4 12.5 भनेपछि 13औँ कहाँ पर्यो त? पहिलो चतुर्थांश पर्ने, पहिलो चतुर्थांश कहाँ पर्यो त भन्दाखेरि यो 20 देखि 30 को बिच रेन्जमा पर्यो। अब यही अनुसार टक्क मान राख्नुहोस् है, 20 देखि 30 है साथीहरू, कति त? 13, अब 13 ठिक छ। भनेपछि नजिक भनेको कति हो त? 20 हो। यता सिएफमा हेर्ने 12.57 भनेपछि यसको नजिकको कति हो त यो? भनेपछि 20 देखि 30 हो, यसको नजिकको माथिको सिएफ यति हुन्छ नै। एफ 13 भयो, लोएस्ट 10 ए 20 भयो, आई 10 भयो। अब फर्मुला लाउनुहोस् है, फर्मुला लाउनुहोस् Q1 L plus N by 4 minus CF upon F into H। ल यही अनुसार मान राख्नुहोस्, गर्नुहोस् कि एन बाई 4 भनेको कति हो? L plus N by 4 भनेको कति आएको थियो अघि? माथि आइसकेको थियो मान एउटा। एन बाई 4 भनेको कति आएको थियो साथीहरू? एन बाई 4 गर्दा मात्र अहिले ल यो गर्दाखेरि लोएस्ट मान, लोएस्ट कति? 20 देखि 30 होइन, कतिको त? 20 देखि 20 हो। ल कति हो? 20 हो प्लस 50 माइनस 4 माइनस सिएफ 7 अपन एफ फ्रिक्वेन्सी कति छ ल हेर्नुहोस् त, 20 भनेपछि 13, कति? 13 इन्टु एच कति? 10 हो, कति हो? 10 हो। ल 20 प्लस 28, 50 माइनस 28, 50 माइनस 28 22, अनि 22 अपन कति त? 13 र 4, 13 इन्टु 4 गर्दै मैले डाइरेक्ट ए साथीहरू 13 इन्टु 4 52 इन्टु 10 है, कति? 52 इन्टु 10, 52 इन्टु कति? 10। ल 52 इन्टु 20 1040, 1040 प्लस 220 अपन 52, 220 1260 भागा 52, 24.23, 24.23 रहेछ क्युएन है त। क्युएन बराबर कति? 24.23। ल यति यसरी लेखाउनुहोस्, ठिक छ। क्युएनको मान कति त?
24.23। यो तरिकाले गर्दै जानु साथीहरू, हिसाब नमिल्ने भन्ने हुँदैन। दिएको तथ्याङ्कको औसत प्राप्ताङ्क भनेको एक्स बार निकाल्नुहोस् है। 40 वा 40 भन्दा बढी प्राप्ताङ्क, ठिक छ। अब 40 वा 40 भन्दा बढी प्राप्ताङ्क पाउने कति छन् त विद्यार्थी सङ्ख्याहरू? 40 वा 40 भन्दा बढी भनेको 10 र 5 15 जना त हो। टोटल प्राप्ताङ्क कति छ? अपन इन्टु 10 गरिदिनुहोस्, 100 गरिदिनुहोस्, आइको आन्सर। मध्यक निकाल्नुहोस्, औसत मान भनेको मध्य निकाल्नुहोस् अब, ठिक छ। यसलाई मेच्दिन सक्छौँ हामी। ओके, ल त्यसो भए मध्यक पनि निकाल्ने त साथीहरू म। अब ढिलो हुनु भइसकेको छ, भिडियो लामो बन्ने भयो, त्यही भएर हो के अरे फास्ट गर्न खोजेँ। X F M F F M direct लेख्छु 15, अहिले आवश्यक छैन। 10 देखि 20, 15, 7, यसरी मान राख्दै जानुहोस् न बिचको है, मान राख्दै जानुहोस्, मान राख्दै जानुहोस्, ठिक छ। अनि एफएम समिसन एफएम कति आउँछ? समिसन एफ त एन कति छ त 50 हुँदैछ, अच्छा एन बराबर, अनि सूत्र लगाइदिनुहोस् एक्स बार बराबर के लाउनुहोस् त एक्स बराबर समिसन एफएम अपन एन लाउनुहोस्, हिसाब गर्नुहोस् है। अनि यो आइसकेपछि मध्यिकाको कति त भन्दाखेरि प्रतिशत निकाल्दाखेरि जस्तो 40 र 40 भन्दा बढी भनेको 10 र 5, यो श्रेणीमा चाहिँ 10 र 5 15, ठिक छ। कति छ 15 अपन यो आएको उ गर्नुहोस् अनि इन्टु 100 गरिदिनुहोस्, पर्सेन्टमा आएको, ठिक छ। ल ओके साथीहरू, त्यसै गरी प्रश्न नम्बर 16 मा रहेको छ। प्रश्न नम्बर 16 मा यहाँहरूको लागि रहेको छ आजको प्रश्न के रहेको छ त भन्दा एउटा बाकसमा उत्तरी उस्तै आकारका 5वटा राता र 3वटा सेता बलहरू राखिएका छन्। पारस्परिक निषेधक घटनाहरूको सम्भाव्यताको जोडको सिद्धान्त। यदि ए र बी दुईवटा पारस्परिक निषेधक घटना भए सम्भाव्यताको जोडको सिद्धान्त अनुसार है प्रोबाबिलिटी अफ के त डाइरेक्ट लेखेँ, प्रोबाबिलिटी अफ ए वा बी, ए र बी दुईवटा के हुन्छ probability of A plus probability के हुन्छ बी हुन्छ, सकियो है। यति हो एक मार्क्सको लागि। त्यसै गरेर साथीहरू बाकसमा राखेका बलहरू एकपछि अर्को गरेर दुईवटा बलहरू पुनः राखे झिक्दा आउने सबै सम्भाव्यता परिमाणको सभ्यतालाई वृक्ष चित्रमा देखाउनुहोस् भनेको छ है। देखाउन जान्नुहुन्छ तपाईँहरू, दुईवटा बलहरू पुनः नराखी झिक्दा आउने सबै है दुईवटा बलहरू के अरे जस्तो अब यहाँ स्क्रिनमा अट्दैन, 5 राता 3 सेता, 5 R 3 W। अब एकचोटि यो तानो, ठिक छ। तान्दाखेरि कति भयो त प्रोबाबिलिटी प्रोबेबिलिटी अफ 5/8 भयो है। एकचोटि तानिसकेपछि यो कति भयो? 4/4 रह्यो, तलतिर 3 छँदैछ है। यहाँ कति रह्यो त? 5 छँदैछन्, 2 छँदैछ। फेरि के गरिन्छ त? यसलाई तानिन्छ। तान्दाखेरि 3 3 है माथिर। अब यो माथिरको चाहिँ के हुन्छ त? माथिर जाँदाखेरि माथिरको घट्ने, तलतिर आउँदा तलतिरको घट्ने हुन्छ। अनि 4 कति त 2 त्यस्तो टाइपको माथिर 5/2 4/1 ल सरी, यहाँ चाहिँ माथिको घट्यो, यो चाहिँ सेम हुन्छ कि अलिकति यहाँ मिस्टेक गरियो है साथीहरू। जस्तो 3 अपन कति नै हुन्छ त, यता जाँदा 3 3 नै भयो। भनेपछि तलतिर आउँदा यहाँ कति रह्यो त? 3 3, यहाँ कति रह्यो त? तलतिर आउँदा 4 2 नै भयो, 6 नै भयो, ठिक छ। जस्तो यसमा यो केसमा माथितिर जाँदा 4, तलतिर 2, तलतिर कति छ त फेरि 5को 5, 1को 1, ब्यास। यसरी हामी चाहिँ प्रोबेबिलिटीमा देखाउँछौँ है। अनि प्रोबेबिलिटी अफ 3 अपन 6, 3 प्रोबेबिलिटी अफ 2 अपन 6, प्रोबेबिलिटी अफ 4 अपन 6, प्रोबेबिलिटी अफ अनि 1 अपन 6, यस्तो टाइपको भयो। P R R R हो, P R W P W R probability W W, बस। अब यति भइसकेपछि बिर्सित त दुवै बल सेतो पर्ने सम्भाव्यता निकाल्न सक्नुहुन्छ। सेतो भनेको डब्लु डब्लु है, दुवै बल सेतो पर्ने सम्भाव्यता 5 अपन कति 8 है, 2 भइसक्यो 7, 5 अपन 7 थियो। अब यो यहाँ चाहिँ अलिकति यहाँ चाहिँ मिस्टेक गरिएछ अझै। यहाँ कति हुन्छ त? अब चाहिँ उता घट्यो नि त, 7 7 7 7 है त। भनेपछि यस्तो टाइपको हुन्छ। अनि वृक्ष चित्रबाट दुवै बल सेतो पर्ने सम्भाव्यता भनेपछि प्रोबाबिलिटी अफ डब्लुडब्लु कति त? प्रोबाबिलिटी अफ डब्लुडब्लु कति साथीहरू? 5 अपन 3 अपन 8। ल 3 अपन 8 इन्टु 1 अपन 7 भनेपछि 4 3 अपन कति त 8 7 56, यति प्रोबाबिलिटी हुन्छ। 3 अपन 56 प्रोबाबिलिटी। ए कति 3 अपन दुवै बल पुनः राखी पुनः नराखेर जित्दा दुवै बल सेतो पर्ने सम्भाव्यता बिचको फरक निकाल्न छ भने अब दुवै बल पुनः राखी पुनः राख्दाखेरि पुनः राखाइ जित्दाखेरि यति भयो। पुनः राख्दा भनेको कति हो त? दुवै चान्स कति हो त? 3 अपन 8 इन्टु 3 अपन 8 64 9 अपन 64 अनि 9 अपन 64 माइनस कति थियो त? 3 अपन 56 समथिङ कति थियो? घटाएर गर्न सही आन्सर है। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ? प्रश्नको समाधान गर्न सक्नुहुन्छ साथीहरू। पक्कै पनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला है साथीहरू। ठिक छ, भन्दै आजको भिडियो सेसनलाई म यही बिट मार्न चाहन्छु। भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। ओके छ, ओके।